पछिल्लो समय आफ्नो पारिवारिक झमेलामा पर्दै आएका रवि लामिछाने निकै चर्चामा आए। गाली गर्नेले गाली गरे भने समर्थन गर्ने एकदमै समर्थन गरे। समाजले जस्तोसुकै नकारात्मक टीका टिप्पणी गरे पनि रविले आफ्नो स्वच्छ पत्रकारिता भने छाडेनन्। निकिता को सम्बन्धबारे सोद्धा त्यति बेला रविले केही नबोल्ने बताएका थिए। तर आज आफैले आफू निकिता सँग कानुनी रूपमा विवाह सम्पन्न गरेको खुलासा आफ्नै फेसबुकमा गरेका छन्। रविले आफ्नो स्ट्याटसमा यसो लेखेका छन्। व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसैले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनको लागि शुभकामना मात्र चाहन्छौँ। जे जस्तो भए पनि यो रविजीको निजी मामला हो र जस्तोसुकै आइपरे पनि निस्वार्थ पत्रकारिता रविको खुनमा सधैँ दौडिरहोस्, हाम्रो यही छ शुभकामना। रविजी र निकिताजीको दाम्पत्य जीवन सुखमय होस् र सधैँ बुलन्द होस्, कहिल्यै नछुटोस् यो जोडी। हार्दिक बधाई।